अहिलेको सरकार पागल नै भएको छ भन्नुपर्छ अमेरिकाको। भनेपछि मलाई यो अहिलेको सरकार मन परेन। यो सामाजिक जीवन नेपालमा हेर्दाखेरि मान्छेहरू एकअर्कालाई कतिको केयर गर्छन् त्यो कुरा अमेरिकामा ल्याउनुपर्छ। अनि नेपालमा यस्तो सुविधाहरू बिस्तारै बिस्तारै ल्याउँदैछन्, तर सामाजिक कुरा नबिर्सिकन ल्याउनुपर्छ। खोलालाई ब्युटिफुल बनाउनको लागि चाहिँ मान्छेको घर हटाउने भएन है। सडक खाली गराउनको लागि मान्छेको व्यापार हटाउने भएन, त्यो चाहिँ असामाजिक भयो जस्तो लाग्छ। तत्त्वलाई कविता बनाउने एउटा साङ्गीतिक र कविताको विधा रहेछ। थाहा भएपछि झन् रमाइलो लाग्यो, साथीहरू नाचेको देखेर अनि मादल ड्याङ्की ड्याङ बजाएको देखेर। भर्खर नेपाली सिक्दै थिएँ होइन, अन्तै जिल्ला बस्यो कि निर्मया उनै चढ्यो बेर भनेर भन्थे।
अन्तै जिल्ला ए ओके।
ए मैले कहिले पनि ठाउँको बारेमा र ठाउँको मान्छेको बारेमा त्यसरी सोचिनँ। अब धोका दिने एकजना मात्रै भयो, त्यो ठाउँको मान्छेहरूले जम्मा गरेर प्लानिङ गरेर चाहिँ गर्नुभएको थिएन पक्कै। अब सबैजनाले मलाई रुवाउने खोज्नुहुन्छ, एउटाले रुवायो मैले गीत सम्झेर। यसपालि त म रुन्दिनँ, म त्यस्तो मुडमा छैन। नेपाल सानो, नक्सामा सानो जस्तो देखे पनि यो संस्कार संस्कृतिमा अति धनी छ कि एकजना एक जुनीमा कहिले पनि बुझ्न सक्दैन।
दामी।
लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार।
आज हामी अलिकति फरक खालको बसाइमा बसिरहेका छौँ। हामी माझ हुनुहुन्छ अमेरिकन तर नेपाली चेली जसरी बसिरहनु भएको आन्ना स्टेर। झर्ले जदाउ, नमस्कार, स्वागत छ यहाँलाई।
झर्ले नमस्कार,
सर्वप्रथम त यहाँभन्दा पनि नेपालमा नै स्वागत, अनि यहाँलाई चाहिँ विशेष गरी हाम्रो आजको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद। मलाई पनि यो कार्यक्रममा आउँदाखेरि धेरै खुसी लाग्यो,
हजुर, आरामै सन्चै राम्रै भइरहेछ नेपालको बसाइ? राम्रै भएर होला।
एकदम राम्रो भइरहेको छ।
हजुर, एकदमै खुसी लाग्यो। हामी एकदमै टु the पोइन्टवाला प्रश्नबाट जाउँ होइन। नेपाली मान्छेहरू, विश्वका धेरै देशका मान्छेहरू अमेरिका जस्तो शक्तिशाली देशमा, राष्ट्रमा जान चाहन्छन् र सपना छ मान्छेहरूको त्यहाँ पुग्ने। धेरै नेपालीहरू त्यहाँ छन्, यहाँलाई थाहा छ। तर यहाँले चाहिँ नेपालै किन रोज्नुभयो?
अब मैले आउँदाखेरि साँच्चै भन्नुभयो, कुनै मजबुरीले त्यस्तो जान्छु भनेर भनेको थिएन, सोचेको थिएन। बरु सिकाइको हिसाबले नेपाल आउँ जस्तो लागेको थियो। कसरी भयो भने म पढ्दै थिएँ, ब्याचलर्सको विद्यार्थी थिएँ, अनि मैले एउटा स्कलरसिप पाएँ। त्यो स्कलरसिप चाहिँ त्यो कलेजमा ट्युसन फिस तिर्न बाहेक जे गर्न मन लाग्यो त्यसैको लागि युज गर्न मिल्ने त्यस्तो खालको स्कलरसिप थियो। अनि पहिलो वर्ष मैले पुरा पैसा युज गर्न पनि सकिनँ। मलाई यो काठको बाँसुरी अनि युरोपको पुरानो बाजा रिकर्डर छ, अब हाम्रो बच्चाहरूले सानो प्लास्टिकको रिकर्डरमा सिकिरहेका छन् होइन, त्यो होइन, पुरानो खालको मिडिभल टाइम्सको रिकर्डर सिक्न मन लागेर त्यो किनेको थिएँ। अनि त्यसको कलेजमा एउटा अन्सम्बल थियो त्यति बेलाको सङ्गीत सिक्ने, र त्यो अन्सम्बलमा पनि संलग्न भएँ म। त्यसपछि म अर्को वर्ष त्यो बाँसुरीहरू त किनिसकेको थिएँ, त्यो अनुभव पनि पाउँदै थिएँ। अब अर्को वर्ष पनि स्कलरसिप थियो, त्यो स्कलरसिप के को लागि युज गरौँ सोच्दा स्टडी अब्रड गर्छु म, अर्को देशको अनुभव पनि लिन्छु, पक्कै पनि अर्को देशबाट केही सिक्न सक्छु सोचेर मेरो कलेजसँग आबद्ध कार्यक्रमहरू हेरेँ। अनि त्यसमा एसआइटी स्कुल पऱ्यो। त्यो एसआइटी कस्तो स्कुल हो, एउटा अन्तर्राष्ट्रिय ब्याचलर्स पढाउने, अनि मान्छेहरूले ठाउँ ठाउँमा क्लास लिएर ब्याचलर्स पनि पाउन सक्छ। अनि मैले चाहिँ त्यसबाट नेपालको एक सेमेस्टरको कार्यक्रममा विद्यार्थी भएँ। त्यसरी नेपाल आएँ पहिलोचोटि।
2057 सालमा यहाँ नेपाल आउनुभयो।
हो।
यहाँ नेपाल ल्यान्ड हुनुभयो, नेपाल आइपुग्नुभयो। त्यति बेला ठ्याक्कै दिमागमा आएको वाक्य, शब्द अथवा तपाईँ विचार कस्तो थियो यहाँलाई, के थियो त्यो?
ट्याक्कै आउँदाखेरि अब नयाँ ठाउँमा जाँदाखेरि तपाईँको पनि यस्तो अनुभव भएको छ होला, सबै रङहरू झन् उज्यालो देखियो अनि बादलहरू भदौ थियो, बादलहरू यस्तो राम्रो राम्रो देखिरहेको थियो।
अफकोर्स हजुर।
अनि मैले कहिले पनि नदेखेको फुलहरू देख्दा कस्तो अचम्म पनि लाग्यो, अनि कस्तो ठाउँमा आएको छु, अति राम्रो छ, त्यस्तो त्यस्तो लाग्यो प्लेनबाट झर्दा बित्तिकै।
हजुर। हजुर, काठमाडौँमै यहाँलाई चाहिँ एकदम त्यस्तो अनुभूति भयो।
हो।
त्यसपछि कता जानुभएको थियो? त्यो काठमाडौँमा कति बसाइ थियो, त्यसपछि तत्कालै कता जानुभएको थियो यहाँ नेपालको?
हामी त्यो कार्यक्रममा उपत्यकाभित्र चाहिँ फर्पिङमा पनि बस्यौँ केही दिन, एक हप्ता जति बस्यौँ होला, फर्पिङ, दक्षिणकाली। त्यसपछि हामी खोटाङ गयौँ अनि जनकपुर पनि गयौँ। खोटाङमा 2 हप्ता जति बस्यौँ र त्यहाँ चाहिँ अलिकति सोसियोलोजीको कुराहरू पनि गर्नु पर्यो, एन्थ्रोपोलोजीको रिसर्च गर्नु पर्यो। त्यो गाउँको घरहरूमा को को बस्छ, के के गर्छन्, घरहरू कस्तो छ, त्यस्तो कुराहरू सबै लेख्नु पर्यो। अनि अन्तिममा हामी सबै विद्यार्थीहरूलाई एउटा विषय दिएको थियो, अन्तिममा हामी 5-5 मिनटको प्रस्तुति दिनु पर्यो। हाम्रो चाहिँ धर्म भयो। अनि हाम्रो नेपाली पनि राम्रो थिएन, सबै कुरा पत्ता लगाउन सकेन। अनि राई गाउँमा हामी हिन्दू त हो तर भन्ने जस्तो कुरा गरेको थियो त्यति बेला। अनि पछि चाहिँ हामी पत्ता लगायौँ कि राईको आफ्नो आफ्नो धर्म छ, त्यो हिन्दूमा पर्छ कि पर्दैन भनेर चर्चा अहिले पनि भइरहेको छ, तर धेरैले भन्छन् कि पर्दैनन्। अनि त्यो गाउँमा दुईवटा परिवार क्रिस्चियन पनि थियो, तर हामीले पत्ता लगाउन सकेनौँ, टिचरहरूले पत्ता लगायौँ। हामी नेपाली बोल्न नसकेर होला धेरै कुरा पत्ता लगाउन सकेनौँ। अनि त्यसले गर्दा मलाई चाहिँ यस्तो भाषा नबुझ्ने, केही पनि पत्ता लगाउन नसक्ने हुन चाहदिनँ, म राम्रोसँग भाषा सिक्छु भन्ने निर्णय पनि लिएँ।
हजुर, त्यसपछि यहाँले त अहिले हामीले भन्दा राम्रो बोल्न सक्ने भइसक्नुभयो, सिकिसक्नु पनि भयो होइन?
तपाईँहरूभन्दा राम्रो त कहाँ होला।
एउटा विदेशी भएर नेपाली लोकदोहोरीमा पिएचडी गर्ने निर्णय चाहिँ कसरी लिनुभयो यहाँले ठ्याक्कै?
त्यो त पछि लिएँ। म पहिला आएको 57मा हो, अनि दोहोरीकै बारेमा पिएचडी गर्छु, मास्टर्स पछाडि नै निर्णय लिएँ एमफिल गर्ने बेलामा। अनि मैले ब्याचलर्स सकाएँ होइन, त्यसपछि फेरि आएँ अनि वेस्टर्न म्युजिकको सिकाउने अलिकति काम पनि गरेँ भलन्टियर गरेर। अनि अर्को एउटा स्पाइनी ब्याब्लर भन्ने संस्थामा पनि आबद्ध भएर काम गरेँ, त्यसमा पञ्चेबाजाको बारेमा अलिकति रिसर्च गरेँ। अनि त्यसको सिलसिलामा म गाडीमा हिँड्दाखेरि दोहोरी सुन्थेँ, अनि बस पार्कतिर पनि सुन्थेँ। अनि त्यो तपाईँलाई याद छ कि छैन, काठमाडौँमा पहिला बाटोमा हिँड्दाखेरि क्यासेटको स्टलहरू राखेको थियो।
हजुर हजुर, हो हो हो।
अहिले चाहिँ पकौडा पकाएको छ, आलुको चप पकाएको छ, त्यस्तो त्यस्तो ठाउँमा क्यासेटको स्टलहरूबाट जहिले पनि दोहोरी बजाइरहेको थियो त्यति बेला। अनि सुनिरहेको थिएँ।
अनि मैले चाहिँ म्युजिक पढ्ने विद्यार्थी भएको हुनाले मेरो स्कुलले शास्त्रीयसँग जोडेको थियो टिचर, अनि शास्त्रीय सङ्गीतबारे अलि धेरै सिकेको थिएँ। त्यो पनि रमाइलो थियो, एकदम रमाइलो थियो। तर राई गाउँमा गएपछि त्यहाँको आफ्नै भाषामा पनि गीत गाएँ। अनि अरू अरू सङ्गीत पनि छ, अरू अरू गीतमा पनि छ शास्त्रीय बाहेक, र लोकदोहोरी सुनिरहेको थियो, त्यसको बारेमा पनि सिक्नु मन थियो। पछि चाहिँ एकजना बाँसुरी बजाउने, म बाँसुरीको विद्यार्थी थिएँ नि, बाँसुरी बजाउने भाइले त्यो रानी पोखरीमा भइरहेको दोहोरी मेलामा लिएर जानुभयो।
हजुर।
अनि त्यसमा चाहिँ दोहोरी ए यस्तो हो, यो तत्कालै कविता बनाउने एउटा साङ्गीतिक र कविताको विधा रहेछ थाहा भएपछि झन् रमाइलो लाग्यो। साथीहरू नाचेको देखेर अनि मादल ड्याङ्की ड्याङ बजाएको देखेर यो रमाइलो पनि छ। अनि यो पनि एउटा नेपाली पारम्परिक कुरा भयो, यसको बारेमा अध्ययन गर्दा साँच्चीकै धेरै कुराहरू निस्किन्छ भनेर मेरो फर्स्ट विचार भयो। त्यसपछि अलि गहिरतामा हेर्दाखेरि यो लोकदोहोरीमा लैङ्गिक कुरा आउँछ होइन, जात जातिको कुरा पनि आउँछ, अनि वर्गको कुरा आउँछ, बिहे, यो सबै कुरासँग जोडेको छ।
हजुर।
र दोहोरीमा यो बिहा गर्न पाउने चलन योसँग जोडेको भएको हुनाले यो सबै कुराहरू लोकदोहोरीमा समाजमा ठुलो कमेन्टरी पनि दिन्छन् र परिवर्तन ल्याउन सक्छ जस्तो सोचेर अध्ययन गर्न मन थियो।
हजुर, ठ्याक्कै नेपाल आएको कहिले चाहिँ त्यस्तो खालको माहौल देख्नु भएको थियो? कति महिना हुँदै थियो नेपाल आएर यहाँले क्यासेट्सहरू देख्नुभयो? त्यति बेला विभिन्न क्यासेट सेन्टरहरूले चाहिँ प्रमोसन गरिरहेको हुन्थ्यो, त्यो कुरा गर्नुभयो यहाँले होइन?
हो, त्यो त आउने बित्तिकै देखेँ।
हजुर हजुर।
काठमाडौँ आउने बित्तिकै अनि घुम्न जाँदाखेरि, काठमाडौँ बाहिर घुम्न जाँदाखेरि त बस पार्कमा देखिहाल्यो। अनि अरू अरू ठाउँमा पनि बसहरू जहाँ जहाँ गयो त्यहाँ बेचिरहेको थियो। तपाईँलाई याद छ कि छैन, क्यासेटहरू स्टलमा मात्रै नभइकन टेबलै टेबलमा राखेको थियो।
हजुर, एकदमै याद छ। हजुर हजुर।
अनि एकचोटि म बिमा कुमारी दुरासँग साथी भएपछि ल मेरो क्यासेट खोज्नु जाउँ भन्यो, अनि बस पार्कतिर हिँड्यौँ, अनि ट्याक्कै एउटा स्टलमा उहाँका क्यासेटहरू त्यहाँ थियो, अनि ल मेरो छ भनेर देखाउनु भयो।
हजुर।
त्यसको साथसाथै धेरै नै थियो। त्यति बेलाको बजार त्यस्तै थियो।
हजुर, एकदमै। यहाँले ठ्याक्कै त्यति बेला त्यो क्यासेट्स कुन थियो याद गर्न सक्नुहुन्छ, अथवा त्यो कुन गीत चलिरहेको थियो तपाईँलाई चाहिँ त्यो क्यासेटहरू देख्दा सिकेको गीत कुन थियो,
ए बिमा दिदीको ट्याक्क कुन चाहिँ क्यासेट हो मलाई याद छैन है, अलि अलि वर्षपछि हो यो है।
सुनेको गीत? हजुर हजुर।
चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, त्यो चाहिँ चलेको थियो। अनि अरू त खैरनीमा गीत
भगवान भण्डारी अमेरिकामा हुनुहुन्छ भगवान दाई पनि होइन?
हो हो हो
अन्तै दिल बसेकी निर्माया हुनै छाड्यो भेट।
हो। अनि मैले नबुझेर भर्खर नेपाली सिक्दै थिएँ होइन, अन्तै जिल्ला बस्यो कि निर्मया हुनै छड्यो भेट भनेर भन्थेँ।
हजुर हजुर हजुर। अन्तै अन्तै जिल्ला, ए ओके। अन्तै उस्तै उस्तै सुनिने सुरुमा सिक्ने मान्छेलाई।
हो हो, सिक्ने मान्छेलाई उस्तै सुनियो।
हजुर,
अनि त्यो पनि हुनै छड्यो भेट, मान्छे बसै सारेको हुन सक्छ भन्थे। पछि चाहिँ सुन्दा सुन्दा बुझ्दा बुझ्दा बुझेँ, जिल्ला होइन दिल हो।
त्यसको भाव बुझ्नुभयो।
तर सुरुमा हो भाव बुझेँ, पुरा गीत सुनेपछि थाहा पाएँ।
भाव, त्यसको भाव चाहिँ हजुर। हजुर। जस्तै कलाकारहरू को को याद छ हजुरलाई त्यति बेला त्यो क्यासेट्सको जमानाको ठ्याक्कै दिमागमा आउने कलाकारहरू?
अब मैले पहिलादेखि सोचेको थिएँ अस्ति साँच्चीकै पहिला यो लोक गायक गायिकाहरूमा को कोलाई भेटेँ, अनि सायद म रञ्जना क्यासेट सेन्टरमा गएँ होइन, किनभने त्यो त पसल थियो, बाटोमा थियो। अनि मैले भनेँ मलाई यस्तो लोकदोहोरी कलाकारहरूलाई भेट्न मन छ। अनि रञ्जनामा आउन लागेको, सायद त्यही बेलामा आउन लागिसकेको हुनाले सत्यकला राईलाई भेटेँ। उहाँ चाहिँ लोकदोहोरीको नभए पनि लोकगायिका नै हो, आधुनिक पनि गाउनुहुन्छ।
हजुर हजुर। हजुर हजुर हो।
अनि पहिलो चाहिँ उहाँसँग भेटेँ।
अनि त्यसपछि बद्री पराजुली अनि अरू अरू पूर्वेली र काठे गायकहरू सुरु सुरुमा भेटेँ।
हजुर।
अनि त्यसपछि मैले धेरै कलाकारहरूसँग भेट भएपछि त्यो कहिले थियो या दोहोरी साँझहरूमा पनि जान्थेँ, शिला आलेलाई भेटेँ, बद्री पङ्गेनीलाई भेटेँ। अनि उहाँहरूसँग पछि आउँछु म तपाईँहरूसँग अलिकति रिसर्च गर्न मन छ भनेर छोडेँ।
हजुर।
त्यसपछि फेरि अमेरिका जानु पर्यो, पढ्दै थिएँ। अनि चिठी पठाएँ, मलाई याद छ त्यो कागज पनि, एउटा पहेँलो चिठी पठाएँ, यत्रो सानो थियो, अनि एउटा ओरेन्ज कलरको सुन्तला रङको चिठी पठाएँ, एउटा बद्रीलाई एउटा शिलालाई। अनि बद्रीले त्यो कुरा जहिले पनि सम्झिनुहुन्छ, अहिले पनि मलाई चिठी पठाउनु भयो भन्नुहुन्छ।
हजुर। उहाँले काम गर्ने ठाउँमा पठाउनु भयो?
हो, निर्माया रोधी क्लबमा पठाएँ चिठी।
हजुर हजुर हजुर। अनि उत्तर कस्तो आयो, के आएको थियो?
उत्तर चाहिँ लेखेर आएन, लिखित रूपमा आएन,
ए, भेटघाट भयो।
भेटघाट भयो पछि, एक वर्षपछि आइहालेँ, एक वर्ष 10 महिना।
ए हजुर हजुर। तपाईँलाई त त्यति बेलादेखि नै एउटा कौतूहलता रहेछ मनमा, होइन? त्यो के कुरा थियो जसले चाहिँ तपाईँलाई त्यति साह्रो लोभ्यायो जस्तो लाग्छ?
म पहिलादेखि बच्चादेखि सङ्गीत मन पर्थ्यो, म बच्चादेखि नै गीत सङ्गीत मन पराउँथेँ होइन।
हजुर।
अनि त्यो त जन्मदेखि थियो जस्तो लाग्छ। नेपालकै गीत सङ्गीतसँग त्यसरी कसरी जोड्यो म भन्न सक्दिनँ, तर गीत सङ्गीत त पहिलेदेखि नै हो।
यति धेरै कुराहरू गर्नुभयो, PhD गर्नुभएको छ नेपाली लोकदोहोरीमा यहाँले। नेपालीले पनि नदेखेको तपाईँको लोकदोहोरीको पक्ष यहाँले के देख्नुभयो, के भेटाउनु भयो नेपालमा चाहिँ?
त्यो सबै बुझ्नको लागि मेरो किताबै पढ्नुपर्छ। मैले अघि नै भने यो जातीय लैङ्गिक, यो जातीय लैङ्गिक अनि वर्गीय कुरा सबै जोडेको छ लोकदोहोरीमा।
हजुर।
विशेष गरी सबैले भन्छ अनि जिस्केर भन्छ आजकल दोहोरीबाट बिहे पनि गर्थ्यो भनेर।
हजुर। हजुर।
तर त्यसबाट एउटा सोच आयो कि समाजमा कि दोहोरीबाट नै बिहा गर्न सक्ने मात्रै होइन, त्यो त्यस्तो अवस्थामा पर्यो भने बिहा गर्ने बाध्यता नै हुन्थ्यो होइन।
हजुर। हजुर।
दोहोरीबाट बिहा गर्यो त्यो एउटा भ्यालिड बिहे हुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दा दोहोरी गाउनुको लागि भेट्दाखेरि हामी सबै एउटै जातको हुँदैन, हामी सबै एउटा कुलको पनि हुँदैन, बिहा गर्न नमिल्ने होइन, बिहा गर्न नमिल्ने धेरै खालको हुन्छ होइन।
हजुर। हजुर।
अनि त्यही भएर लोकदोहोरीमा सुरु गर्दाखेरि साइनो जोड्ने कुरा थियो होइन।
हजुर। हजुर।
नेपालीहरूलाई थाहा छ यो कुरा, मैले किन भन्नु पर्यो, तर साइनो जोड्ने त्यही कारणले थियो। अब हाम्रो नाता अनुसार हामी बिहा गर्न सक्छौँ भने हामी अगाडि बढ्न सक्छौँ यो गीतमा। तर कसरी गर्छन् खास गीतमा मान्छेहरूले साइनो जोडौँ भन्छन्, तर साइनो नजोडिकन अगाडि बढाउन कोसिस गर्छन्। किन भन्दाखेरि विशेष यो मेलामा गीत गाउन रमाइलो छ, अनि यो चाहिँ बिहा गर्न नमिल्ने मान्छे परेपछि अब गीत के गाउने, अब गाउन बन्द गर्नु पर्यो भन्ने महसुस हुन्छ अनि गाउन सक्दैन। एम्बिग्युटी भन्छ नि, अनि त्यसमा एउटा इन्टेन्सनल एम्बिग्युटी दोहोरीको शब्दमा एउटा हामीले इङ्ग्लिसमा भन्छौँ इन्टेन्सनल एम्बिग्युटी, जानेर यसको अर्थ अन्यल बनाउने कि दुई तिनवटा अर्थ लगाउने शब्दमा गाउन थालेको थियो।
हजुर। हजुर।
अनि त्यो चाहिँ एउटा कविताको नियम जस्तै हुँदै गयो। अब सिधा गायो भने, सोझो अर्थले गायो भने ठिकै छ, अनुप्रास मिल्यो भने झन् राम्रो, अनि छन्द त मिल्नु पर्यो होइन। सिधा गायो भने ठिकै छ, राम्रो शब्द युज गर्यो अनि धेरै अर्थ लिन मिल्ने गहिरो अर्थ लियो भने त्यो झन् राम्रो शब्द भनेर मान्छेको विचार बढ्यो होइन।
हजुर। हजुर। हजुर।
अनि फेरि जाँदाखेरि यो बिहेको कुरामा मानौँ हामी दोहोरी गायौँ, एकजना भाइ थियो मैले नचिनेको, अनि उसलाई मन पराएँ, उसले पनि मलाई मन परायो, अनि हाम्रो लभ पर्यो, गीतबाट अघि बढ्यो। यो दोहोरीबाट बिहा हुनसक्छ भन्ने सोचले गर्दा मात्रै हामी दोहोरीबाट बिहा गर्यो भनेर मिलेर पनि भाग्न सक्छौँ, होइन?
हजुर हजुर, हो हो।
अनि उसको र मेरो जात नमिल्न सक्छ, उसको र मेरो वर्ग नमिल्न सक्छ, अनि त्यसले चाहिँ अरू मान्छेहरूलाई रिस उठाउँछ।
हजुर।
समाजमा एउटा हुनुपर्ने कुरा भएन। त्यो हुनुपर्ने कुरा के हो भने एउटा आफ्नै जातसँग बिहा गर्नुपर्ने, आफ्नै आफ्नै आमा बाउले रोजेको मान्छेसँग बिहा गर्नुपर्ने, त्यो चाहिँ राम्रो भन्छ होइन। तर त्यो भएन कि अन्तर्जातीय बिहा भयो कि अब एउटा नयाँ शब्द बनाऊँ, अन्तर्वर्गीय बिहा भयो, अनि कि टाढाको मान्छेसँग बिहा भयो, जे होस् आफ्नो परिवारले रोजेको मान्छेसँग बिहा भएन। अनि त्यसले चाहिँ समाजमा समस्याहरू बनाउन सक्छ। र त्यो मात्रै होइन, मैले भनिसकेँ गीत गाउन रमाइलो छ, सबैलाई गाउन मन लाग्छ।
हजुर।
अनि गाउँदा गाउँदै यस्तो सम्बन्धहरू बसेपछि यस्तो सम्बन्धहरू पनि यही गीत गाउने माहौलमा यसको सुन्दरतामा पनि पर्छ भन्ने एउटा विचार जन्मिन सक्छ, होइन? अनि ए हाम्रो बाबुआमाले भन्थ्यो अन्तर्जातीय बिहा गर्नु हुँदैन, तर हामीले यस्तो सुन्दर गीतहरू गाउँदा लभ पर्यो, यो कसरी नराम्रो हुन सक्छ भन्ने विचार जन्मिन सक्छ मान्छेहरूमा, होइन? अनि त्यसरी समाजमा यस्तो सानो सानो कुराहरूले परिवर्तन बिस्तारै आउन सक्छ भनेर गहिरो विश्लेषण गरेको छु मेरो किताबमा, अरू अरू कुरा सँगसँगै।
हजुर, वाउ। अनि यहाँले रोदीको कुरा जोड्नु भएको हो अघि समग्रमा भन्नुपर्दाखेरि यहाँले चाहिँ जति पनि यो साइनो लगाएर गीत गाउने, अनि त्यो गीत गाउँदा गाउँदै मन पर्यो भने साँच्ची नै बिहे नै हुने र त्यो गीतमा मात्रै बिहे नभएर साँच्ची नै बिहे नै गरेर जाने कुरा गर्नुभयो।
हो।
त्यो रोदीको चलन थियो त्यति बेला, होइन?
हजुर,
अहिले भलै हराउँदै गयो, कुनै कुनै ठाउँमा हुनसक्छ, होइन?
हुन सक्छ।
अनि यहाँले त्यो रोदी देख्न पाउनुभयो, त्यो रोदीको अनुभूतिहरू गर्न पाउनुभयो, त्यति बेला चाहिँ थियो नेपालमा अलिअलि भए पनि।
म यो रिसर्च सुरु गर्दाखेरि सङ्कटकाल थियो भनेपछि रोदी बसेको थियो होला ठाउँ ठाउँमा, तर धेरै ठाउँमा राति नबस्ने भन्ने कुरा भएको थियो।
हजुर। हजुर। हो हो हो, 57 भनिसकेपछि ओहो, तपाईँले मलाई एकदमै ठुलो कुरा याद गराइदिनु भयो।
अनि
हजुर हजुर हजुर, त्यति बेला तब हामी सिभिल वारमा थियौँ।
हो।
हजुर
र पूर्वतिर जाउँ अलिकति।
हजुर हजुर हजुर।
पूर्वमा यस्तो भएको थियो, रोदी चाहिँ भन्दैन तर भाका बस्ने भन्छ। अनि मान्छेहरूले त्यो भाका बस्ने चलन मिस गरेर त्यसको याद आएर अब गर्न पाएनौँ भन्दाखेरि राति अब सयौँ वर्षदेखि राति गरेको चलन दिउँसोमा सार्यो। अनि त्यति बेला चाहिँ अब रातिको जुन कुराहरू हुन्छ, रातिमा लुक्न पाउँछ, दिउँसो लुक्न पाइँदैन, त्यो कुराहरू नभइकन एउटा रमाइलो गाउने चलन चाहिँ बच्यो।
त्यो हेर्नुभयो यहाँले?
त्यो हेरेँ। अनि पछि जाँदाखेरि यो सिभिल वार सिद्धिएपछि म लमजुङ गएँ। अनि रौदीलाई त नभनौँ तर गीत गाउने पार्टीहरू धेरै देखेँ। रौदी नै भन्नु पर्यो भने म अरू बेला आउनु पर्थ्यो, सायद अहिले नै खोज्न गएँ छ होला होइन।
हजुर, कतै पाइन्छ हामीले। हजुर
अनि अहिले त म बुढी भएँ, मलाई बोलाउँदैनन् कि।
हजुर, होइन त्यो कुरा छैन, होइन, यहाँलाई बोलाउनुहुन्छ। हामीले चाहिँ रोदीको कुरा गर्दाखेरि तनहुँको रिसिङतिर, पाल्पाका केही ठाउँहरूमा, जस्तै तपाईँ लमजुङको घलेगाउँ जानुभयो भने पनि त्यहाँ बेलुकाको रोदी हेर्न पाउनुहुन्छ।
हो।
तर उयो हो, पहिला जस्तो एकदमै मादल समातेर होइन, तपाईँको चार हात वरपर बस्ने भन्थे पहिला, टच नगर्ने एकअर्कालाई नछुने, अनि गोठमा पुरानो घरमा चाहिँ देख्न पाइँदैन होला, तर अहिले मान्छेहरूले बनाएका घरमा त्यसरी एकदमै सरसल्लाह समिति भन्छ नि गाउँको, हो त्यसरी राख्छन्।
हो हो, त्यस्तो त देखेको छु। अनि त्यति पनि औपचारिकता नभएका धेरै ठाउँहरूमा बसेर गीत गाएको छु।
हजुर हजुर, रमाइलो गर्छन्।
हो, जस्तो ताङतिङमा अनि बुजुङमा।
हजुर।
तर यो रोदी नै हो भनेर
हजुर
त्यो चलन पनि अझै गहिरो छ।
हजुर।
तपाईँले भन्नुभएको त्यो सुरु सुरु त गर्नुभयो कुरा, तर अरू कुरा पनि छ।
हजुर।
जस्तो रोदी एउटा हामी एन्थ्रोपोलोजी सोसियोलोजीमा सोसल इन्स्टिट्युसन भन्न मिल्छ। भनेपछि गीत गाउने ठाउँ मात्रै होइन, गीतबाट अन्तर्क्रिया गर्ने ठाउँ मात्रै होइन। त्यसमा चाहिँ टिनेज मान्छेहरू विशेष आउँथे, युवा युवतीहरू। अनि भोलिको काम अब ठाउँ ठाउँमा फरक भन्छ, पर्मा पनि भन्छ होइन, कसको खेतमा काम गर्न जाने, कसको बारीमा काम गर्न जाने प्लानिङ पनि गर्थ्यो। डाडीहरू पनि बुन्दै गर्थ्यो, अनि यो छोएको सामान पनि बुन्दै गर्थ्यो। एउटा काम सिक्ने अनि सामाजिक नियम पनि सिक्ने, स्कुल नहुँदै एउटा हाम्रो समाजमा व्यवहार कस्तो गर्नुपर्छ भनेर युवा युवतीहरूलाई सिकाउने ठाउँ पनि थियो। अनि स्कुल आयो होइन, त्यसले पनि परिवर्तन ल्यायो। अनि त्यसपछि यो राति बस्न नमिल्ने समय के समयको लागि थियो, त्यो पनि अलिकति परिवर्तन ल्यायो। त्यसमा अलिकति गाउँमा गाउँको नयाँ इकोनोमी नचाहेपछि
हजुर
त्यो गीत सङ्गीत चाहिँ छोड्नै नसकेर राम्रोसँग बचाएको छ।
हजुर हजुर।
मेरो अनुभव त्यस्तै भयो।
यहाँलाई चाहिँ ब्युटिफुल कुराहरू छन्, कति राम्रो कुराहरू छन् नेपालमा, कति राम्रो कुराहरू सिक्नुभयो होइन। सबैभन्दा ठुलो कुरा त हाम्रो लोकगीत सङ्गीतमा PhD नै गरिदिनु भयो, त्यो एकदमै ब्युटिफुल पक्ष छ।
धेरै सिकेँ।
तर यहाँलाई नेपालमा सामना गर्नु परेको कठिनाइहरू, घुलमिल हुनको लागि सामना गर्नु परेको कठिनाइहरू के के थिए, के कस्ता कठिनाइहरू चाहिँ झेल्नु पर्यो?
मैले अरू अरू इन्टरभ्यूमा पनि भनिरहेको छु, जुन जुन समस्याहरू छन् नेपालमा त्यो नेपालमा मात्रै हुँदैन, त्यो विश्वभरि हुन्छन्। जस्तो मेरो देशमा पनि श्वेतवाद छ, अनि वर्गीय विभाजन छ, अनि जातीय विभाजन छ, अनि गरिब मान्छेहरू पनि हुन्छ। यस्ता ठुला ठुला समस्याहरू सबै ठाउँमा पाइन्छ। अनि जहाँ गए पनि हामी अन्तर्राष्ट्रिय भएर एकजुट भएर त्यसको सामना त गर्नु परिहाल्छ होइन। अब नेपालको विशिष्टहरूमा हेर्दाखेरि
हजुर हजुर हजुर।
एउटा हाँसो लाग्दो कुरा छ है। म युएसको एम्बेसीको अलिकति स्याटायर गर्छु अहिले।
अह।
युएसको एम्बेसी, मैले युएसबाट पैसा पाएँ एकचोटि यो लोकदोहोरीको बारेमा रिसर्च गर्न, फुलब्राइट पाएँ। त्यो युएसको सरकारसँग जोडिएको संस्था छ। अनि फुलब्राइटको चलन के थियो, एम्बेसीमा पठाउने, अब नयाँ फुलब्राइट फेलोजलाई एम्बेसीमा पठाउने अनि त्यहाँको एम्बेसीको मान्छेबाट ब्रिफिङ दिने होइन। अनि त्यो ब्रिफिङमा के के भन्यो, नेपालमा तपाईँको सबैभन्दा ठुलो समस्या यो बाटोमा खाल्डो हो। बाटोमा खाल्डोमा तपाईँ लडेर खुट्टा भाँच्न सक्छ, अनि त्यसपछि अनेक कुरा हुन सक्छ भनेर भन्यो।
अह।
नेपालको सबैभन्दा ठुलो समस्या बाटोको खाल्डो हो भन्यो एम्बेसीको ब्रिफिङमा। अब बाटोको खाल्डो नेपालमा मात्रै हुँदैन। उनीहरूले के अनि अरू कुरा के भन्दै थियो, यस्तो यस्तो सशस्त्र समूहहरू छन्, तपाईँ उनीहरूबाट अलिकति होस गर्नुपर्छ भनेर सम्झाइरहेको थियो।
यस्तो धेरै कुराहरू छ। यहाँले अघि नै भनि त सक्नु भएको छ, तर पनि म फेरि दोहोऱ्याउन चाहन्छु, अरू पनि केही छन् कि भनेर होइन। जस्तै नेपाली भाषा सिक्दाखेरि अब नितान्त अर्काको भाषा गाह्रो पनि हुन्छ होइन, त्यही पनि गाह्रो पनि छ नेपाली है, यहाँलाई थाहा छ, एकदमै गाह्रो पनि छ लेख्न सिक्नको लागि।
हुन्छ हो।
भाषाहरू सिक्दाखेरि गरेको एकदमै सबैभन्दा मिठो गल्ती के हो? यहाँले अघि एउटा त भनिहाल्नुभयो है, अन्तै जिल्ला बस्यो कि निर्मायावाला, त्यो चाहिँ गीतमा भयो होइन।
ए अन्तै जिल्ला बस्यो कि।
अनि भाषा सिक्दाखेरि अरू अरू गर्नुभएको गल्ती चाहिँ के छ होला, के लाग्छ?
हो हो, यसमा चाहिँ सोच्नुपर्छ। त्यो चाहिने बेलामा सम्झिन्न, अब अरू बेला त बाटोमा हिँड्दाखेरि आउँछ।
आउँदैन। हजुर हजुर।
धेरै हुनुपर्छ। म अहिले पनि गल्ती गर्छु बोल्दाखेरि,
हजुर हुन्छ।
म त नेपालीमा पर्फेक्ट भएको छैन।
हजुर,
अब के नबुझेर।
सुरु सुरुमा त्यो गीत बाहेक जिल्ला बाहेक अरू शब्दहरू केही छन् तपाईँलाई एकदमै?
सुरुमा चाहिँ म सानोदेखि इङ्ग्लिस र स्पेनिस बोलेको छु। अनि मेरो पहिलो वर्ष कि पहिलो 2 वर्षमा नेपाली सिक्दाखेरि समस्या के आउँथ्यो भने नेपाली शब्द नआएपछि स्पेनिस शब्द आउँथ्यो मनमा, कहिलेकाहीँ मिसाएर बोल्थेँ।
ए हजुर।
जस्तो एउटा किताब खोज्दै थिएँ, त्यसको नाम मेरो सङ्गीत मेरो जीवन। मैले चाहिँ स्पेनिसमा जीवन भनेको बिदा हो, मेरो सङ्गीत मेरो बिदा भन्ने त्यो किताबको नाम।
ए हजुर हजुर।
अनि जो साथीलाई त्यो किताब खोज्न पठाएको थिएँ उसले भन्यो मेरो त ठाउँमा त्यस्तो किताब छँदै छैन।
हजुर
बिदाको अर्थ छ नि नेपालीमा, तर स्पेनिसमा जीवन हो, नेपालीमा त बिदा बिदा नै भयो।
हजुर हजुर हजुर। पाउनु भएपछि त्यो किताब
पाएँ।
ए होइन यो पो रहेछ भनेर कसैले?
हो, मैले सोच्नु पर्यो। त्यो साथीले त्यस्तो भनेपछि तपाईँले यो नाम दिनुभयो अनि यो किताब त पाइएन भनेपछि ए मैले जीवन पो भन्नु पर्थ्यो।
हजुर। जस्तै अमेरिकामा चाहिँ तपाईँको सुविधाहरू छ, सेवा सुविधा एकदमै धेरै छ होइन, जनतालाई
त्यही पनि बाटोको खाल्डो त्यहाँ पनि हुन्छ।
हुन्छ। हजुर, यो कुरा चाहिँ एकदम यहाँले एकदम सही भन्नुभयो। किन भन्दा हामीले हाम्रो अमेरिकालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्दा त्यहाँ केही पनि गल्तीहरू हुँदैनन्, बाटाहरूमा चाहिँ खाल्डाखुल्डी पनि हुँदैनन् र पार्लियामेन्टमा पनि केही पनि झैझमेला हुँदैन भन्ने खालको कन्सेप्ट हुन्छ। तर त्यहाँ पनि त हुन्छ नि त होइन, कति झैझगडा हुन्छ।
एकदम हुन्छ। अनि अहिलेको सरकार पागल नै भएको छ भन्नुपर्छ अमेरिकाको।
डोनाल्ड ट्रम्पको
हो,
सरकार। यहाँले कुरा निकालिहाल्नुभयो, अहिले चाहिँ यहाँलाई एकदमै अमेरिकन सरकारले गरेको सबैभन्दा मन नपरेको कार्य चाहिँ के हो
भन्न गाह्रो छ। मलाई केही पनि मन परेको छैन खास समग्रमा।
समग्रमा?
स्थानीय निकायमा केही राम्रो कामहरू त गरेको होला विशेष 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 प्रदेशमा, तर यो केन्द्रीय सरकारले टिपिएस भएको मान्छेहरूलाई निकाल्यो, नेपालीलाई मात्रै होइन। अब नेपालीले नेपालमा आयो भने त्यति धेरै समस्या हुने छैन, तर हाइटीको मान्छे निकाल्यो, त्यो टिपिएस भएका हाइटीका मान्छेहरू, उनीहरू आफ्नो देश गएपछि ठुलो समस्यामा पर्छन्। अनि अरू अरू पनि त्यस्ता त्यस्ता साँच्चैकै आफ्नो देश जानै नहुने मान्छेहरू निकालिदियो। त्यो एउटा रुन मन लगाउने कुरा हो। त्यो मात्रै होइन, त्यो जासुस जस्तै मान्छे समात्ने अनि देशबाट निकाल्ने नयाँ पुलिस छ, त्यो राम्रो छैन। यो सबै कुराहरू राम्रो छैन। अनि हाम्रो अधिकार खोज्न खोज्दैछ कानुनको रूपले। यो सर्वोच्च अदालतमा यस्तो यस्तो केसहरू राख्दैछन् कि महिलाका अधिकार अनि मानव अधिकारहरू, हामी सबैले हुनुपर्ने अधिकार अब कानुनमा नरहने अवस्था आउन सक्छ भनेपछि मलाई यो अहिलेको सरकार मन परेन।
हजुर, नेपालीलाई जानको लागि पनि धरौटी राख्नुपर्ने पहिलाभन्दा एकदमै कडाइ गरिएको छ, यो विषयलाई यहाँले के भन्नुहुन्छ?
कडाइ त गरेको छ, किनभने यो सरकार चाहिँ विदेशबाट मान्छे नआओस् भन्ने धारणा छ। अनि अब केही व्यक्तिगत कुरा होइन, नेपाललाई मात्रै मन नपरेको होइन, विदेशी आउनु हुँदैन भन्ने विचार छ त्यो सरकारको।
कुनै पनि देशबाट।
अनि यो यसमा पनि मलाई सहमत छैन।
तर सुरुमा त अमेरिका, हजुर, सुरुमा त अमेरिका तपाईँको विदेशी मान्छेहरू आएरै बनाएको होइन, बनेको र के भन्छ अमेरिकाले पनि एक्स्ट्रा अर्डिनरी भिजा, विश्वको राम्रो राम्रो मान्छेहरू मेरो देशमा आएर बस्नुपर्छ भनेर त पहिला त अलाउ गराएको थियो नि त होइन?
हो हो, पहिला के भन्नु पर्यो, अमेरिका अब यो जुन देश बन्यो त्यो 250 वर्ष अगाडि बनेको देश चाहिँ त्यो त मान्छे अन्तबाट आएर बनाएको हो, तर तिनीहरू आउँदाखेरि मान्छे थियो त्यहाँ, त्यहाँको पनि आदिवासीहरू थिए, त्यहाँको पनि आदिवासी जनजातिहरू थिए, अहिले पनि छन् होइन।
हजुर।
अनि यो एउटा औपनिवेशिक देश भयो होइन, मान्छे अन्तबाट आएर मान्छे भइसकेको धेरै वर्षदेखि बसिसकेको ठाउँमा छुट्टै देश स्थापना गर्यो। त्यो मात्रै होइन, अमेरिकाको संविधानमा एउटा हाउडानोसानी कन्फेडरेसी थियो पहिले। त्यो हाउडानोसानी भनेको मगर जस्तै भयो, धेरै फरक फरक ठाउँको समूहहरू आफूलाई एकरूप भएर हेर्ने। अनि त्यो समूह मानौँ सबै मगरहरूले एउटा देश बनायो र एउटा संविधान बनायो, त्यो गरेको थियो हाउडानोसानीहरूले। अनि त्यो संविधानबाट कुराहरू लिएर अमेरिकाको संविधान बनायो, जुन देशले पछि त्यो अमेरिकाकै संविधान स्थापित भएपछि उही आदिवासीहरूलाई शोषण गर्यो, दमन गर्यो। भनेपछि America land of the free भन्छ, ल्यान्ड अफ the free भन्छ होइन, तर सबैलाई फ्री भएन। त्यो मात्रै होइन, त्यो आदिवासीको कुरा भयो। अनि अमेरिकाको स्थापना भएदेखि दक्षिण स्टेटहरूमा चाहिँ मान्छेहरूलाई दास बनाउने प्रथा थियो, अनि त्यो तपाईँलाई थाहा छ होला त्यो इतिहास। भनेपछि अमेरिकाको धेरै आदर्श कुरा छ, सबै देशको आफ्नो आफ्नो प्रोपागेन्डा हुन्छ नि, त्यो आदर्श राम्रो आदर्श भयो होइन, त्यो नराम्रो छैन, तर अहिले पनि आदर्श रह्यो।
हजुर, एकदमै। र त्यहाँको सेवा सुविधा फेरि मैले जोड्न चाहेँ, त्यहाँ चाहिँ एकदम सेवा सुविधा सम्पन्न जीवन छ, तर नेपालमा सामाजिक जीवन राम्रो छ। यहाँलाई चाहिँ कुन चाहिँ महत्त्वपूर्ण लाग्छ, सेवा सुविधा कि सामाजिक जीवन?
सामाजिक जीवन धेरै राम्रो छ, मलाई त्यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। तर यो कुरा विपरीत कुरा होइनन्। भनेपछि यो सामाजिक जीवन नेपालमा हेर्दाखेरि मान्छेहरू एकअर्कालाई कतिको केयर गर्छन् त्यो कुरा अमेरिकामा ल्याउनु पर्छ। अनि नेपालमा यस्तो सुविधाहरू बिस्तारै बिस्तारै ल्याउँदैछन्, तर सामाजिक कुरा नबिर्सिकन ल्याउनु पर्छ। खोलालाई ब्युटिफुल बनाउनको लागि चाहिँ मान्छेको घर हटाउनु भएन है, सडक खाली गराउनको लागि मान्छेको व्यापार हटाउनु भएन, त्यो चाहिँ असामाजिक भयो जस्तो लाग्छ। अनि विकास हो जस्तो पनि लाग्दैन। यो सुविधाहरू ल्याउनको लागि अब एउटा सोच छ, बाटो अब गाडीहरू धेरै भयो, बाटो फराकिलो बनाउनु पर्छ होइन, बाटो जति फराकिलो बनायो त्यति नै गाडीहरू बढ्दै जान्छ। हाम्रो अनुभव छ अमेरिकामा।
हजुर, हजुर, हो।
बरु यस्तो सार्वजनिक यातायातमा लगानी गरेर राम्रो बनाउनु पर्छ, अमेरिकामा पनि नेपालमा पनि, दुवै ठाउँलाई यस्तो चाहिएको छ।
फराकिलो भन्दा पनि व्यवस्थित भन्नुभयो यहाँले।
बाटो चाहिँ जहाँ गए पनि व्यवस्थित हुनुपर्छ, तर सार्वजनिक यातायात हुनुपर्छ, पब्लिक ट्रान्सपोर्टेसन, त्यसमा लगानी गर्नुपर्छ, बाटो झन् फराकिलो बनाउनु भन्दा।
हजुर, हजुर। पब्लिक ट्रान्सपोर्टेसन राम्रो हुनु पर्यो, त्यसपछि मान्छेहरूले चाहिँ प्राइभेट भेहिकल भन्दाखेरि पब्लिक भेहिकललाई चाहिँ प्राथमिकता दिन्छन्, त्यही चढ्छन् होइन?
हो, लिन्छन्, हो हो। जस्तो न्युयोर्क सिटीलाई हेर्नुहोस्, सबवे छ, त्यो जमिन मुनि चल्ने ट्रेन, सबैले त्यसमा हिँड्छन्, अनि सबैलाई प्राइभेट भेहिकल चाहिँदैन। त्यसले धेरै कन्जेसन हटाएको छ।
यहाँले दुई देशको मित्रतालाई कसरी हेर्नुभएको छ? जस्तै अमेरिका र नेपालको फ्रेन्डसिप कस्तो छ?
ए, अब अमेरिका चाहिँ अहिले सबै देशलाई हेपेर हिँड्ने भएको हुनाले
बिग्रियो जस्तो लाग्छ?
बिग्रियो बिग्रियो, अहिले बिग्रियो। अनि अमेरिकाले सफ्ट पावरको शब्द सुन्नुभएको छ। सफ्ट पावर भनेको यो आर्मीको फोर्स नदेखाइकन सांस्कृतिक अथवा विकासको कुराहरूले हामी राम्रो छौँ भन्ने विचार जन्माउने मान्छेको मनमा त्यो सफ्ट पावर भयो। अनि अमेरिकाले नेपालमा त्यस्तो त्यस्तो कुराहरू गर्न खोजेको छ। कोही कोही राम्रो छ भन्छ, कोही कोही राम्रो छैन भन्छन्, कोही कोही न्युट्रल हुन्छ। तर पहिलादेखि अमेरिका अब देश भएर नि समग्रमा नेपाललाई धेरै राम्रो भएर हेरेको थियो। मेरो सानो बा, मेरो छामाको श्रीमान 1974मा नेपाल आउनुभएको थियो। अनि त्यति बेला उहाँले राजदूतको छोराको साथी भएको हुनाले आउन पाउनुभयो कि त्यस्तो त्यस्तो नाता थियो।
हजुर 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 हजुर
अनि त्यति बेलाको नेपाल अति सुन्दर भन्नुहुन्थ्यो। अनि राजदूतसँगै अलिकति कुरा गर्न पाउँदाखेरि अमेरिकनहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण अति राम्रो थियो त्यति बेला, त्यो राजदूतले भनेको अनुसार। अनि मेरो सानो बा पनि। अनि त्यो बेला मान्छेहरू टुरिज्मको लागि आउन थालिसकेको थियो र पिस कोर यस्तो स्वयंसेवक पठाउने संस्था पनि, सरकारी संस्था पनि खोलिसकेको थियो। र धेरै साथीहरू छन् नेपालमा जसको पिस कोरको टिचर आफ्नो गाउँमा थियो।
हजुर
अनि समग्रमा यो पिस कोरको प्रभाव चाहिँ नेपालमा राम्रो भयो जस्तो लाग्छ र यसले गर्दा नेपाल र अमेरिकाको मित्रता बढेको हो। अनि म जस्तो मान्छे पनि सरकारी पैसामा आएको हो कहिलेकाहीँ फुलब्राइट पाउँदाखेरि। त्यो फुलब्राइट पनि त्यसले देखाउँछ कि अमेरिकामा जो सरकारमा भए पनि यो अमेरिका नेपालको मित्रता बढाउन चाहने र राम्रो बनाउन चाहने मान्छेहरू धेरै छन्। अनि म पनि यस्तै मान्छे हो।
हजुर। सो कल्चरल डिप्लोमेसीले राजनीतिक डिप्लोमेसी भन्दा चाहिँ ठुलो भूमिका खेल्न सक्छ, यहाँलाई त्यस्तो लाग्छ?
केही हिसाबले खेल्न सक्छ तर सबै हिसाबले खेल्न सक्दिनँ। म पनि यो राजनीति शास्त्रको सबै थियोरीहरू पढेको छैन, तर कल्चरल डिप्लोमेसीको कुरा हेर्नु पर्यो भने साउथ कोरिया हेर्नुहोस्, उनीहरूले विदेशी दर्शककै लागि के-पप बनायो होइन, अनि सबैले हेर्ने भयो। त्यो पनि साउथ कोरियाको ठुलो नाम बनायो विश्वभरि। त्यो एउटा सफलता हो मान्न मिल्छ। त्यसमा धेरै अध्ययन गरेको छ यो कल्चरल कुरामा। अब कोरियाको आफ्नो कुराहरू के के हराउँदै गयो भन्ने तर्क पनि राखेका छन् के-पप प्राथमिकतामा राखेपछि। तर मलाई लाग्छ अब यो के-पप धेरै अगाडि आयो अनि के ड्रामाहरू पनि, तर त्यस मार्फत अहिलेको समयमा मान्छेहरूले फेरि साउथ कोरियाको अरू कुरा के छ सोध्न थालेका छन्, इन्ट्रेस्ट गर्न थालेका छन् अनि त्यो पनि हेर्न थालेका छन्।
हजुर हजुर
भनेपछि सफ्ट पावर एउटा राम्रो कुरा हो। अनि कसरी तपाईँको उद्देश्य के हो? अब अरू अरू देशहरू, हाम्रो देश राम्रो छ, हाम्रो देश घुम्ने लायक छ, हाम्रो देशमा लगानी गर्न लायक छ भनेर सबैलाई सन्देश पठाउन मन लाग्यो भने धेरै राम्रो कुरा हो। तर यो सिमानाको विवादमा त्यति काम लाग्छ जस्तो लाग्दैन उदाहरणको लागि।
हजुर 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 हजुर। हामी चाहिँ एकदमै गहिरो पनि भइरहेछ, मिठो पनि कुरा भइरहेछ। ऱ्यापिड फायरतर्फ जान्छौँ। अलि हामी थाक्यौँ पनि क्यारे होइन, अलिकति माहौल तताउनु पर्ने लाग्यो आन्ना है।
ठिकै छ नि।
त्यसपछि हामी धेरै कुरा गर्छौँ। म आन्नासँग त I think म धेरै नै बस्नुपर्छ जस्तो लाग्छ, तर साध्यै छैन, मान्छेले हेरिदिनु पनि पर्यो होइन। मान्छेको धैर्यता छैन अहिले होइन, हाम्रै पनि धैर्यता छैन। अब हामी छोटो क्लिप्सहरूमा रमाइरहेका हुन्छौँ, इन्जोय गर्छौँ होइन। त्यसले गर्दा आन्नालाई आज ऱ्यापिड फायर छ, एक एकवटा प्रश्न यहाँमाथि म प्रहार गर्छु, यहाँले चाहिँ ठक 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 उत्तर दिनु होला।
हुन्छ।
एउटा नेपाली शब्द,
झिलिमिली,
मनपर्ने नेपाली खाना,
चुकाउनी,
मनपर्ने लोकदोहोरी गीत?
गाउँ सहर लमजुङ दरबार।
गाउँ सहरमा लमजुङ दरबार। मनपर्ने गायक
हो, यो त भन्न गाह्रो छ।
लोकदोहोरीकै?
स्वरको हिसाबले ऋषि अधिकारी, पुरानो गायक, अरू त धेरै छन्।
हजुर हजुर। गायिका?
गायिका देवी घरती।
मनपर्ने जिल्ला वा ठाउँ नेपालको?
हो, यो पनि गाह्रो भयो।
77वटा जिल्ला छन् होइन?
हो नि, धेरै जिल्ला छ, सबै मनपर्छ, तर भनौँ अहिले सङ्खुवासभा।
एउटा परिवर्तन गर्नुपर्ने नेपाली बानी, कल्चर अथवा भनौँ न।
समयमा ध्यान नदिने, समयमा ध्यान नदिने,
हजुर हजुर, त्यो चाहिँ एकदम पङ्क्चुअल हुनु पर्यो, समयमा हिँड्नु पर्यो।
अति नै पङ्क्चुअल नभए पनि अलिकति ध्यान दिए पनि हुन्थ्यो।
एउटा परिवर्तन गर्नुपर्ने अमेरिकन बानी,
अरू अरूलाई हेला गरेर हिँड्ने, देश भएर
डोमिनेट गर्ने।
डोमिनेट गर्ने।
वा, ऱ्यापिड फायर सक्यो। अब हामी फेरि प्रश्नतर्फ जान्छौँ होइन। नेपालले तपाईँलाई परिवर्तन गर्यो या तपाईँले चाहिँ नेपाललाई परिवर्तन गर्नुभयो, के लाग्छ यहाँलाई?
दुवै कुरा भयो, तर धेरैमा नेपालले मलाई परिवर्तन गर्यो।
के कस्ता कुराहरूमा?
अब मैले नेपाली भाषा सिकेँ, अनि तपाईँलाई यो अनुभव छ कि छैन, अरूको भाषा सिक्दाखेरि आफ्नो व्यक्तित्व पनि अर्कै हुँदै जान्छ, अर्को भाषामा व्यक्तित्व फरक छ। छुट्टै छुट्टै म तिनवटा भाषा बोल्छु अनि हरेक भाषामा म अलिकति फरक हुन्छु जस्तो लाग्छ। त्यो पनि एउटा कुरा भयो, सानो वा ठुलो मानौँ। अनि अरू कुरा नेपालले मलाई एउटा सोच्दै नसोचेको नाम दियो, दोहोरी गायिका भनेर।
हजुर
दोहोरी गायिका नबनेको भए पनि म PhD गर्थेँ अनि केही सङ्गीतमा जीवन बित्थेँ होइन।
हजुर।
तर यो भयो। अनि नेपाली मान्छेहरूले मलाई यति माया दिएको छ, मैले अरू अरू ठाउँमा पनि भन्दैछु, यो दोहोरी सिक्दाखेरि मेरो कति आत्मविश्वास बढ्यो। म पहिला धेरै धेरै लजाउँथेँ, सायद त्यो कुरा जन्मैदेखि लाज लाग्ने बेला थियो। मेरो आमा पनि धेरै लजाउने हुनुहुन्छ। अनि मैले नेपाल आउनुभन्दा अगाडि निर्णय लिइसकेको थिएँ, अब म त लजाउनु हुँदैन भनेर होइन, म सबैसँग आत्मविश्वाससित बोल्नुपर्छ होइन। अनि दोहोरी सिक्दाखेरि त्यो कुरा झन् राम्रो भयो जस्तो लाग्छ। दोहोरी मात्रै होइन, नेपाली भाषा सिक्दाखेरि पनि भनौँ न, किनभने इङ्ग्लिस र स्पेनिस बच्चामा सिकेँ, अनि बच्चाले जसरी भाषा सिक्छ त्यस्तो गल्तीमा लाज हुँदैन, लजाउँदैन। तर म 20 वर्षको हुँदा नेपाली भाषा सिक्न सुरु गरेँ अनि आत्मविश्वास बढ्यो।
जस्तै यहाँलाई चाहिँ आज नै, आजको दिनमा नै अमेरिका फर्क्यो या त नेपाल बस भनेर अप्सन दियो भने यहाँले के रोज्नुहुन्छ?
या जति बसेँ त्यति बस्न मन लाग्छ होइन। अनि रोकावट नभनौँ, मेरो परिवार प्यारो छ, अमेरिकामा हुनुहुन्छ, अनि उहाँहरू त आफ्नो आफ्नो काम आफ्नो आफ्नो जीवनमा हुनुहुन्छ, अनि नेपाल आउन सक्नुहुन्न भनेपछि म यहाँ बस्न मन लाग्छ, तर मेरो परिवार त भेट्नै पाउनुपर्छ।
हजुर, पक्कै पनि। पक्कै पनि। परिवारको कुरा अलिकति सुनाउन छोटकरीमा, परिवारमा को को हुनुहुन्छ अनि यहाँले परिवारलाई यति बेला कसरी सम्झिरहनु भएको छ?
हुन्छ। मेरो आमा बुवा हुनुहुन्छ, मेरो आमाको आमा हजुरआमा पनि हुनुहुन्छ। उहाँ म कति वर्ष भयो, उहाँ चाहिँ 96 वर्ष हुनुभयो हो।
हजुर
अनि अहिले पनि धेरै तागत छ उहाँको। मेरो आमा र बा अनि हजुरआमा मामा एकै ठाउँमा बस्नुहुन्छ, एउटै घरमा नभए पनि नजिक नजिक। अनि मेरो बहिनीहरू आफ्नो आफ्नो ठाउँमा छन्, दुईजना बहिनी छन्, एउटा वायोमिङ भन्ने ठाउँमा, एउटा क्यालिफोर्नियाको सान फ्रान्सिस्को वरिपरि ओकल्यान्डमा बस्छ।
हजुर।
अनि दुईजनाको आफ्नो परिवार छ, बच्चा बच्ची छन्।
यात्राको क्रममा हुनुहुन्छ यहाँले, अमेरिकाभन्दा पनि धेरै विभिन्न देशहरूमा बस्नुपर्ने हुन्छ पढाइ करियरको सिलसिलामा। त्यति बेला चाहिँ परिवारलाई कतिको मिस गर्नुहुन्छ?
अवश्य मिस गर्छु। अहिले चाहिँ यो प्रविधिले धेरै सजिलो बनायो। सुरुमा नेपाल आउँदाखेरि फोन गर्न हामी न बसेको घरबाट फोन गर्न मिल्थ्यो, न कलेजबाट फोन गर्न मिल्थ्यो। हामी ठमेलको एउटा STD ISD लेखेको बुथमा जानु पर्थ्यो। अनि त्यसो गर्दा पनि ट्रङ्क कल हुन्थ्यो। ट्रङ्क कलमा चाहिँ अरू मान्छेहरू सुनिरहेको हुन्थ्यो।
I understand.
अनि गाह्रो भयो परिवारसँग फोनमा कुरो गर्न।
हजुर।
अनि त्यसपछि इन्टरनेट क्याफेहरू भइसकेपछि इमेल पठाउन मिल्थ्यो, तर धेरै समयको लागि नेट चलाउन महँगो हुन्थ्यो। अनि कहिलेकाहीँ म ठिक छु आमा भनेर इमेल पठाइन्थ्यो, तर त्यति धेरै संवाद हुँदैन थियो। अनि त्यो पनि गाह्रो भयो। मलाई जति गाह्रो भयो, मेरो आमालाई धेरै गाह्रो भयो। आमाको चिन्ता थियो, मेरो छोरी नेपाल गयो, अब फर्केर आउँछ कि आउँदैन। आमाले म पहिलोचोटि जाँदाखेरि यो मेरो झोला यति धेरै कुराहरूले भरिलो बनाउनु भयो,
हजुर।
बाक्लो बाक्लो स्वेटरहरू, किनभने अमेरिकाको फिल्म्सहरूमा मात्रै देख्नुभएको थियो कि नेपाल, अनि त्यो फेरि हिमालको बारेमा हुन्छ। उहाँले के सोच्नुभयो, नेपाल धेरै जाडो ठाउँ हो, मेरो छोरीलाई बाक्लो बाक्लो स्वेटरहरू एउटा मात्रै पुग्दैन, दुईवटा तिनवटा हाल्नुपर्छ झोलामा।
हिमालै हिमाल छ होइन?
अनि प्लेन, अब सुरुको कुरोमा फेरि आयो, प्लेनबाट झर्दाखेरि गर्मी थियो अनि अचम्म लाग्यो।
भनेपछि कल्पना चाहिँ यहाँहरूले अमेरिकाबाट नेपाललाई हेर्दाखेरि चाहिँ एकदम हिमाल चिसो भन्ने खालको कल्पना, त्यो खालको तयारी भयो त्यति बेला।
हो, त्यो पनि एउटा नेपालको सफ्ट पावरको कुरा भयो नि, नेपाल कसरी आफैलाई मार्केट गरेको छ। हामीले त्यसरी देख्यो। मलाई केही पनि थाहा थिएन, थाहा त थियो तर आमालाई नै भन्न सकेन। अनि धेरै स्वेटर बोकेर आएँ, तैपनि सोचेको भन्दा गर्मी नै थियो आउँदाखेरि।
एकदमै। र अब हामी यहाँ आफै लोकदोहोरी गायिका पनि भएको हिसाबले अलिकति लोकदोहोरी 2-3 टुक्का हामी गाउन मन पराउँछौँ तपाईँसँग।
हुन्छ हुन्छ,
म त्यस्तो राम्रो गायिका होइन, तर हामी गाउँमा गुनगुनाउने होइन, हाम्रो संस्कार संस्कृतिमा त्यो छ नि त, हाम्रो लोकदोहोरी गीत सङ्गीत चाहिँ हाम्रो परम्परा, हाम्रो संस्कृतिभित्रको एकदमै सुन्दर हिस्सा होइन। त्यही हिसाबले चाहिँ त्यो सिकेको थिएँ र अहिले पनि मैले धेरै वर्ष लोकदोहोरी कार्यक्रमहरू चलाएँ। यहाँ हामी अफ इयर पनि कुरा गरिरहेको थियौँ होइन।
त्यो सक्छ, म बाँसुरीमा अलिकति सिक्छु है।
हजुर हजुर हजुर, दामी।
गाउँ सहरमा लमजुङ दरबार, मायालाई
लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार। हे बने भए पारिन्थ्यो दङ्गै, पारिन्थ्यो दङ्गै, मायालाई गइसके अमेरिकन सँगसँगै, गाउँ सहरमा लमजुङ दरबार,
लमजुङ दरबार
मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार।
लाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। ए किन गयौ सम्बन्ध तोडेर, सम्बन्ध तोडेर, मायालाई यति राम्रो नेपाली छोडेर गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार।
हे सोचे थिए जीवनै बितेको, जीवनै बितेको, मायालाई उसैले हो धोका नि दिएको, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबन, भइसक्यो मेरो घरबार।
नेपालीसँग विवाह गर्नुभएको थियो यहाँले, होइन?
हजुर।
यहाँलाई नेपालीसँग जोडेको सम्बन्ध टुटेर नेपालप्रति घृणा त छैन नि?
कहाँ हुन्छ त्यस्तो त सोच्दै सोचिनँ।
किन भन्दा तपाईँको जस्तै कुनै गाउँको मान्छेसँग सम्बन्ध जुधेको छ अथवा विवाह भयो र पछि गएर टुट्यो भने मान्छेहरूले त्यो गाउँको मान्छेलाई देख्न पनि मन नपराउने परम्पराहरू छ।
ए मैले कहिले पनि ठाउँको बारेमा र ठाउँको मान्छेको बारेमा त्यसरी सोचिनँ। अब धोका दिने एकजना मात्रै भयो, त्यो ठाउँको मान्छेहरूले जम्मा गरेर प्लानिङ गरेर चाहिँ गर्नुभएको थिएन पक्कै। अनि त्यस्तो कुरा त मनमा आएन होइन। त्यो मान्छेको बारेमा बोल्दाखेरि दोष दिनु त्यो
राम्रो कुरा होइन पक्कै पनि।
राम्रो कुरा पनि होइन अनि आवश्यक कुरा पनि होइन जस्तो लाग्छ।
जीवनमा केही त्यस्ता घटनाहरू छन् जसले चाहिँ यहाँलाई एकदमै रुवायो?
तपाईँ सबैजनालाई यो प्रश्न सोध्नुहुन्छ किनभने यो पडकास्टमा ट्रेन्ड जस्तो भइसक्यो। अब सबैजनाले मलाई रुवाउने खोज्नुहुन्छ, एउटाले रुवायो मैले गीत सम्झेर। यसपालि त म रुन्दिनँ, म त्यस्तो मुडमा छैन, तर अब केहीले मलाई रुवाउँछ भनेर सबैलाई भन्दैछु, गीतले, फिल्मले, अनि अरूको दुःख हेर्न पनि नसकेर म रोइहाल्छु।
त्यो कुन गीत थियो जुन गीतले चाहिँ यहाँलाई रुवायो, यहाँको मन त्यति धेरै जित्यो अथवा छोयो?
थुप्रै गीतहरू पनि यस्तै हुन्छ, मेरो मुड चल्यो भने उही हामीले गीत गाएको गीतले पनि रुवाउन सक्छ। त्यो अब हाम्रो स्वरमा गायौँ त्यो राम्रो, अब दर्शकहरूले भन्न सक्छ कति राम्रो नराम्रो भयो, तर अति राम्रो स्वर भएको मान्छेले गीत गाउँदाखेरि पनि एउटा छुट्टै महसुस हुन्छ अनि त्यसबाट पनि रुन सक्छ। शब्दै नभएको सङ्गीतले पनि रुवाउँछ मलाई।
अमेरिकाको अथवा नेपालको सङ्गीत कसरी तुलना गर्नुहुन्छ?
ठाउँ ठाउँको त्यो दुईवटा देशको पनि सङ्गीत मात्रै सुन्दिनँ। मैले पिएचडी म्युजिकमा नै गरेँ, एथनोम्युजिकोलोजीमा, अनि त्यसको सिलसिलामा मैले थुप्रै देश, मैले नसोचेकै देशको म्युजिक पनि सुन्न पाएँ, त्यो पनि एउटा धेरै राम्रो कुरा भयो। अनि कति राम्रो राम्रो गीत सङ्गीत हुन्छ यो संसारमा साँच्चै।
एउटा प्रश्न, अन्त्य अन्त्यतिर पनि छौँ आना, हामी क्लोजिङको समयतिर छौँ होइन? नेपालमा यति धेरै मान्छेहरूले अहिले अझ धेरै यङ जेनेरेसनहरू शिक्षित भए, लोकदोहोरी गीत सङ्गीत हाम्रो संस्कृतिको हिस्सा हो भनेर धेरैले प्रेम गर्छन्, तर एउटा समय थियो एकदमै घृणा गर्ने, के भन्छ त्यसलाई चाहिँ अलिकति खिसी तिउरी गर्ने, लोकदोहोरी गाउने भन्ने बित्तिकै।
हजुर, गर्छन् गर्छन्, हजुर थियो। हो। अनि
त्यसपछि त्यो फेरि अलिकति अहिले पनि छ नेपाली समाजमा। मेरै साथीहरू, मेरो एकदमै नजिकको साथी जसलाई चाहिँ लोकदोहोरीको बारेमा थाहा छैन, उहाँहरूले चाहिँ मैले लोकदोहोरी गाउँदा हाँसिदिनुहुन्छ अनि अब सपना हे गर्छ है भनेर जिस्काउनुहुन्छ। त्यस्तो नेपालीहरूलाई चाहिँ यहाँले बुझेको मर्म के हो, के भन्न चाहनुहुन्छ लोक गीत सङ्गीतको मर्म यहाँले जसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ?
पहिला लोकदोहोरीलाई हेला गर्ने चलन नै थियो सहरको मान्छेहरूमध्ये, अनि त्यो कोही कोही मान्छेहरूबाट पनि अहिले पनि हटेको छैन। यसरी जिस्काउने, मलाई हे भन्ने साथीहरू पनि छन्, यो काठमाडौँमा हुर्की बढेका साथीहरू। अनि मेरो किताबमा यसको बारेमा पनि धेरै लेखेको छु। एउटा कन्सेप्ट छ, यो पनि एन्थ्रोपोलोजीबाट आएको कन्सेप्ट, यसलाई भन्छ कल्चरल इन्टिमेसी। हामी कल्चरल डिप्लोमेसीको कुरा गरेको थियौँ, अब कल्चरल इन्टिमेसीको कुरा गर्दाखेरि दोहोरी नेपालीहरूको लागि एउटा कल्चरली इन्टिमेट कुरा भयो। अनि मेरो किताबमा पनि त्यो शब्द नै छ इन्टिमेसी टाइटलमा। कल्चरल इन्टिमेसी के हो भने हाम्रो कल्चरमा आफ्नो भन्ने चिज, यो त पक्कै पनि आफ्नो हो, यो कुराले हामीलाई नै प्रतिनिधित्व गर्छ विश्वमा। तर मान्छे अलिकति अरूलाई देखाउन डराउने, किन भन्दाखेरि आफ्नो आफ्नो कुरा हुन्छ, तर एकातिरबाट हेला गर्ने चलन छ, एकातिरबाट यो किन विश्वमा देखाउने, मान्छेहरूले हाम्रो नेपाली भाषा बुझ्दैन, अनि लोकदोहोरी त हाम्रै हो, तर देखाउँदाखेरि यो झन् हामीलाई हेप्छन् कि भन्ने लाजले त्यस्तो कुराहरूलाई कल्चरली इन्टिमेट भन्छ। अनि गएको 20 वर्षमा, गएको अब 27 वर्षदेखि म के देखेको छु भने लोकदोहोरी धेरै अगाडि आयो, त्यसमा मेरो पनि सानो हात छ भनेर सोच्न मन लाग्छ, हो कि होइन? तर दोहोरीको किताब लेखेपछि धेरैले नेपाल बाहिर र कोही कोही नेपालभित्र जो अङ्ग्रेजी पढ्न सक्छ त्यसको बारेमा र मेरो विचारहरू पढेपछि यसको गहिरता पनि बुझ्न सकियो। अनि त्यो कुराले पनि दोहोरीलाई अलिकति अगाडि पनि ल्यायो, अनि नेपालमा कति छाप परेको छ भनेर अरूलाई पनि थाहा दियो। दोहोरीले अर्को अर्को विचार, अर्को अवसर देखाउने चिज हो।
अन्त्यमा यदि विश्वमा नेपालको बारेमा सन्देश दिन पर्यो भने, म्यासेज दिनु पर्यो भने एउटा म्यासेज के रहन्छ यहाँले चाहिँ नेपाललाई चिनाउन विश्वमा म्यासेज दिनु पर्यो भने?
विश्वमा मेसेज दिनु पर्यो भने नेपाल सानो, नक्सामा सानो जस्तो देखे पनि यो संस्कार संस्कृतिमा अति धनी छ कि एकजना एक जुनीमा कहिले पनि बुझ्न सक्दैन, त्यो बुझ्नुपर्छ। र यस्ता कुराहरू नेपालीले पनि, नेपाली विशेष युवा युवतीहरूले पनि बुझोस् भन्ने सन्देश दिन चाहन्छु। किनभने सबैजना स्वाभाविक छ, अन्त गएर बुझ्नु मन लाग्यो। मैले पनि त्यही गरेँ, यहाँ आएर नयाँ कुरो सिक्नुको लागि त गएँ। विदेश जाओस् होइन, घुम्नुहोस्, सिक्नुहोस्, अनि फेरि यहाँ आउँदाखेरि यहाँको राम्रो राम्रो कुराहरू अझै गहिरोबाट चिन्नुहोस्।
हुन्छ, यहाँको म्यासेज, यहाँको सन्देश सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी चाहिँ अझ नेपालको बारेमा गहिराइमा बुझ्न नचाहनेहरू होइन, युवाहरूले चाहिँ हेर्नुपर्छ। यहाँलाई चाहिँ यहाँको समयको लागि एकदमै धन्यवाद
मलाई बोलाउनु भएकोमा धेरै धन्यवाद छ।
चाहन्छु। हाम्रो मित्रता कायम रहोस्।
हुन्छ नि।